के तपाईको पनि प्रेसर लो छ? सामान्य राख्नलाई खानुहोस् यी 10 खानेकुरा। ब्लड प्रेसर लो भएका बिरामीहरूले आफ्नो खानेकुरामा विशेष ध्यान दिन अत्यावश्यक छ। खानपान मार्फत नै यसलाई सामान्य बनाउन सक्नुहुनेछ। सामान्यतया यदि कसैको लो ब्लड प्रेसर छ भने त्यस्ता व्यक्तिहरूले इन्सुलिन बढाउनका लागि गुलियो खानेकुराहरू खाने गर्दछन्। ब्लड प्रेसर लोका बिरामीहरूले कस्तो प्रकारको खानेकुरा खानुपर्छ भन्ने विषयमा आज हामी तपाईहरूलाई जानकारी गराउँछौँ। पहिलो छ पात भएको सागसब्जी। पात भएको सागसब्जीमा आइरन हुने गर्दछ, जुन मानव शरीरको लागि अत्यावश्यक खनिज पदार्थ हो। ब्लड प्रेसरलाई कम गरेर त्यसलाई सामान्य बनाउनका लागि यो निकै महत्त्वपूर्ण हुने गर्दछ। सागसब्जीमा प्रोटिन र भिटामिन पनि पाइन्छ। ब्लड प्रेसरलाई सामान्य बनाइराख्नका लागि प्रत्येक दिन सागसब्जी खाने गर्नुहोस्। अर्को छ डार्क चकलेट। डार्क चकलेटले मुटुको रोगी र कम ब्लड प्रेसर भएका बिरामीहरूका लागि राम्रो मानिन्छ। अर्को रहेको छ बदाम। बदामले तपाईको ऊर्जा र रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ। यसका साथै यसले रक्तचापलाई नियमित गर्ने गर्दछ, त्यसकारण यसलाई दैनिक आहारमा समावेश गर्नुहोस्। अर्को रहेको छ बोसोरहित मासु। यस्तो मासुको सेवन गर्नुहोस् जसमा बोसोको मात्रा कम हुन्छ। जो व्यक्तिको कम रक्तचापको समस्या छ उनीहरूका लागि टर्की, चिकन र माछा जस्ता पदार्थको सेवन गर्न उचित हुन्छ। यो कम रक्तचापका लागि सर्वोत्तम आहार पनि हो। अर्को रहेको छ रसिलो पोसिलो झोल पदार्थ र टुसा उम्रेका गेडागुडी। टुसा उम्रेका गेडागुडी र झोलिलो पदार्थ सेवन गर्दा शरीरमा ऊर्जा र राम्ररी रक्त सञ्चार हुन्छ। प्रेसर लो भएको बेलामा टुसा उम्रिएका गेडागुडीको कारण शरीरमा छिट्टै नै शक्ति प्राप्त हुन्छ। अर्को रहेको छ फलफुल। तपाईहरूले यस्तो फलफुल सेवन गर्नुहोस् जसमा प्रोटिनको मात्रा बढी हुन्छ। फलफुल यस्तो खानेकुरा हो जसले रक्तचापका बिरामीका लागि निकै राम्रो गर्दछ। अर्को रहेको छ कालो खाद्य पदार्थ। कालो अङ्गुर, कालो छोगडा आदि खाद्य पदार्थमा आइरनको मात्रा अत्याधिक हुन्छ। यी सबै पदार्थ कम रक्तचापलाई सामान्य बनाउनका लागि निकै नै उपयोगी हुन्छ। यसलाई आफ्नो आहारमा समावेश गर्दा रक्तचापका साथै मुटुलाई पनि स्वस्थ राख्ने गर्दछ। अर्को रहेको छ अमिलो खाद्य पदार्थ। गर्मीमा अमिलो खाद्य पदार्थ जस्तै सुन्तला आदि स्वास्थ्यका लागि निकै नै राम्रो हुन्छ, किनभने यसमा पानी र एसिड दुवै पाइने हुनाले कम रक्तचाप भएका बिरामीहरूको शरीरमा ऊर्जा निर्माण गर्न सहयोग गर्छ। अर्को रहेको छ गहुँ। मैदाको तुलनामा गहुँ निकै राम्रो मानिन्छ। कम रक्तचापलाई सामान्य बनाउनका लागि यसको प्रयोग गर्नु लाभदायक हुने गर्छ। स्वास्थ्यको दृष्टिकोणले पनि गहुँ उत्कृष्ट साबित हुन्छ। अर्को रहेको छ लसुन। लसुनलाई आफ्नो आहारमा समावेश गर्ने मानिसहरूको रक्तचाप सामान्य हुने गर्दछ।